भन्यो क्या उसले चाहिँ, होइन, काट्नुपर्छ। उसले के भन्नु?
रक्सी लिइरहेको, तास लिइरहेको।
तास नि, काका त तास खेलेको देखेको थिएन त श्यामा।
गाउनु ठोकेको।
ए।
यो
माइली मलाई हिजो कालो लुगा किन नभनी ल। उहाँ त फेरि साइडमा नभनी अघि त कालो लुगा लाउने हो।
उहाँ कालो बाटो हुन्छ।
गाडीमा राख्नुहुन्छ।
यहाँ।
So we can do it here. But once the hearse is gone, the hearse is gone.
अर्कै मान्छेको 10 बजी छ अरे, त्यसपछि मात्रै हामी उता जानु
त्यो हो नि।
हामीले काम गर्ने हो। त्यो पछाडि पूजा सिद्धिएपछि तिनजना मात्रै हो, मैले यहाँ नाम गर्छु। यहीँ हेर्नु पाउँछ सबैले, होइन? भित्र गएर केही हुन्न। र फेरि यहीँ छ, त्यहाँदेखि भित्र पस्नु नपाएको टोली चाहिँ पर अघि जुन हामी गएको थियौँ त्यहाँ गएर बस्ने। अरू भित्र जाने टोली चाहिँ काम सिद्धिन्छ, सिद्धिएपछि उतापट्टिबाट निस्किने, निस्केपछि त्यहाँ कारा टेक्ने टोली हुन्छ, पर त्यो सिद्धिएपछि पर गएर रिफ्रेसमेन्ट त्यहाँ हुन्छ है त। त्यसो हुन्छ काम चाहिँ। गर्दाखेरि अहिले यहाँ सबैले पूजा गर्नु पाइन्छ, अनुहार हेर्नु पाइन्छ, त्यो पछाडि बन्द हुन्छ मुख, त्यो कर्टन क्लोज हुन्छ, त्यो पछाडि भित्र हेर्नु पाइँदैन। भित्र चाहिँ हाम्रो सानो काम मात्रै हुन्छ है त। र पूजा गर्नेमा चाहिँ
म त कमजोरी छ, फेरि ढल्नु बेर छैन।
त्यो पछाडि भित्र पनि अलिकति काम हुन्छ। भनाइले चाहिँ बागमती चौधरी। कृष्ण, ओ कृष्ण, यहाँ ल्याऊ त।
यस्तो गरेर बस्या हुन्छ, यस्तो।
नमस्कार दाइ, आजको कार्यक्रमको बारेमा थोरै भन्नु।
Where you want the head?
फेरि अर्को पूजा गर्ने, उहाँलाई अन्तिम बिदाई गरेर भित्र लगेर पोल्ने काम हुन्छ। त्यस पछाडि हामीले गाउँघरको पालामा बाहिर निस्केर अलिकति रिफ्रेसमेन्ट गर्ने कार्यक्रम हुन्छ। त्यो पछाडि हाम्रो आजको जेठानको अन्तिम दिन सकिने प्रोग्राम छ भन्दै
अब thank you very much.
धन्यवाद।
Bring it a bit to me. Little bit. Okay. Flag. Make the photo.
हुन्छ।
We open it a little bit, not full. Open a little bit, yeah?
Not now.
Not now. Yeah, let me know. I will open a little bit. Yeah? You put your flag in.
अच्छा, अहिले हामीले यहाँ सुरुमा पूजा गर्ने।
पानी
Anything you will want to put inside the
चाहिँ हामीले घाटमा गर्ने काम चाहिँ यहीँ सकाएर भित्र लान्छौँ। गर्दाखेरि किन यस्तो भयो, को के हुनुपर्ने भन्ने चाहिँ ठाउँ परिस्थितिले गर्दाखेरि हामीले त्यसो गरेको हो। एवं चेतनशील प्राणी हो, तर पनि हामी अमर रहँदैनौँ। यो प्राकृतिक नियम हो। यसै प्राकृतिक नियमको चक्रबाट आज श्री इन्द्रबहादुर पुन पनि अस्तित्व रहेनन्। यस दुःखद घडीमा, समयमा सम्पूर्ण शोकाकुल परिवार र आफन्तजनहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस्। साथै मृतक श्री इन्द्रबहादुर पुनप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै उहाँको वैकुण्ठमा बास होस्। परिवारको इच्छा अनुसार आजको यो अन्त्येष्टि कार्यक्रम हिन्दू धर्मबाट हुनेछ। मैले अघि भनिहालेँ, यो कार्यक्रम दुई भागमा, यहाँ घरदेखि शमशान घाटसम्म लाने अनि हलमा चाहिँ शमशान घाटको कार्यक्रम गर्ने है त। अब चाहिँ तपाईँहरू यतिकै बस्दै गर्नुहोस्। यहाँ पूजा हुन्छ र मेन कार्यक्रम चाहिँ भित्र हुन्छ। गर्दा छोरी आइदिनु।
समात म समातिदिन्छु।
यहीँ।
सक्छौ?
होइन, सबैको झोला।
यहाँ बोकिदिन्छु। हेर।
हजुर, यहाँ।
बारी भयो नि।
होइन।
यो हात।
अलिअलि मात्रै। अलिअलि मात्रै। भयो, भयो। अनि यो औँलाले होइन, यहाँ टिका लगाइदिनु।
शिवले
दुख्छ।
ए, यहाँ छ।
देउराले हाल्ने र हाल्ने, सुन्नुले हाल्ने र बटै।
देउराले होइन, जुनले हाल्ने।
ए, जुनले हाल्ने नि त।
माटो ड्वाइँहाल्ने नि।
हुन्छ, जुनले गरेर।
दाहिनेले हो।
मुनि दाहिनेले।
हजुर।
अलिक मुखमा हालिदिन्छ क्या, अलिक यता दाहिने बायाँ हाल्दै हेर्ने हो के अरे?
दाहिने बायाँ फाल्नु।
यसलाई चाहिँ अब यो नै उठाउनु, सबै उठाएर होइन, यो त्यहाँदेखि यिनीहरू चाहिँ भित्र राख्ने।
यो नजल्ने जति चाहिँ बाहिर निकाल्नु, त्यो जल्ने चाहिँ
होइन, यहाँ।
म त फुल त गाडीमा राखेको थिएँ, घरमा बालिदिनु पर्ला एउटा फुल भनेर चाहिँ। एउटा चढाउनु पर्ला।
मर्ने कसैलाई रहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, भन्छे नमर्ने सहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, भन्छे नमर्ने
कुर्सी धेरै दाहिने बायाँ नगर, अति ताखेको ठाउँमा एक एक बस्नु।
एउटा यहाँ
छजना जस्तो छजना जस्तो।
अझै सामान छोरा चढाइ खाने छ। ल, उहाँहरूले उ गर्दै के अरे सामान तयार बनाउँदै गर्दा तपाईँहरूको मोबाइल अन छ भने त्यसलाई साइलेन्स राख्नुहोस् अथवा अफ गर्नुहोस्। एकदमै इम्पोर्टेन्ट, अहिले ध्यान गरी कराइरहेको छ।
यहाँ बस्नु।
कि साइलेन्स राख्नुहोस् कि अफ गर्नुहोस् भन्ने भएर अहिले हामीले गरेको hands, face, space and fresh air, त्यो चाहिँ जरुरी छ। अहिलेसम्म अघि धेरै बाहिर एक्सप्लेन गर्नुभयो, हामीले यहाँ गर्नुपर्ने काम चाहिँ बाहिर गर्नु पर्यो। यही गभर्मेन्ट पिण्ड दिनुपर्ने हुन्छ, त्यही पिण्ड मात्रै हामीले पुरा गरेका छौँ। र त्यहाँ एसेम्ब्ली एरियाबाट अथवा उहाँ मुखबाट यता ल्याउँदाखेरि जब हामीले यहाँसम्म बोकेर ल्याइयो अनि यहाँ नजिकै आएपछि खुट्टा र टाउको चेन्ज गरेर हामीले फेरि बडीलाई चेन्ज गरेर ल्यायौँ। त्यो गर्नुको मुख्य कारण चाहिँ जसरी हामी आमाको गर्भबाट निस्किन्छौँ त्यसरी नै निस्किनको लागि रेडी भएको पोजिसनमा राखेको। अब हामीले यहाँ के गर्छौँ भनेर म छोटकरीमा भन्छु अनि डिटेलमा जाउँला। यो जग्गा अरूको नाममा छ अहिलेसम्म, त्यो जग्गालाई हामीले उहाँको नाममा गर्छौँ अनि शुद्धिकरण गर्छौँ। त्यसपछि परिवारले दिएको आस्था अनुसार हिन्दू धर्मको अनुसार हामीले उहाँको पाठ पूजा सबै गरिसके तापनि अन्तिममा हामीले छोटो गर्छौँ अनि अन्तिममा उहाँको आत्माको चिरशान्तिको लागि 1 मिनट मौन धारण गर्छौँ। त्यति सकेपछि यो शरीर चाहिँ पोलिने ठाउँमा जान्छ। त्यहाँनिर चाहिँ हामी दुईजना विटनेस जान्छौँ, जुन चाहिँ परिवारको एकजना र एकजना उहाँको साथी। अरू मलामीहरू चाहिँ यहाँबाट निस्किने जाने र घर नगइदिनु होला, पर एसेम्ब्ली एरियामा गएर उहाँको नाममा आज छोरीहरूले गरेको विभिन्न प्रकारको टिप्पण टापनहरू छ, त्योहरू खाइदिएर जानुहुन उहाँको आत्माको तर्फबाट हार्दिक अनुरोध पनि गर्दछु। त्यसपछि आफ्ना आफ्ना घरमा जाने, उहाँको बस्ने, उहाँको नाममा बालेको बत्तीको ठाउँमा हामी जान सकिँदैन अहिलेको सोसियल डिस्टेन्सले गर्दा। कोही नगई नहुने छ भने जानुहोला, नत्र भने आफ्नो आफ्नो घरमा गइदिनु होला। यो चाहिँ नर्मल्ली अब कसरी प्रोग्राम हुन्छ भन्ने म तपाईँहरूलाई भने। आदरणीय मृतकको दिवंगत आत्मा जो अहिले हामीसँगै हुनुहुन्छ र आत्माले छाडेको स्थूल शरीर यहाँनिर अगाडि रहिरहेको छ र दुःखको घडीमा बस्नु अथवा दुःखको घडीमा पर्नुभएको परिवार, उहाँको भाइ खलक, गाउँ र समाजहरू र विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका व्यक्तित्वहरू र उपस्थित मलामीज्यूहरू, अहिलेको कोभिडको समय, महामारीको समय अनुसार हजुरहरूको आफ्नै आफ्नै अमूल्य समय र व्यस्तताको बावजुद पनि र आफ्नो र आफ्नो परिवारको ज्यानको खतरालाई पनि पन्छ्याएर टाढा राखेर आजको यो अन्त्येष्टि कार्यक्रममा उपस्थित जनाई कार्यक्रम सफल बनाउन सहयोग र सल्लाह, माया र स्नेह सेयर गरिदिनु भयो। त्यसमा मृतकको आत्माको तर्फबाट र दुखित परिवारको तर्फबाट र हामी कर्मकाण्डको तर्फबाट यहाँहरूलाई सादर सत्कार सहित आभार व्यक्त गर्न चाहन्छु र एकमुष्टमा यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। मानिसको जीवन दुई दिनको चोला हो, एक दिन जन्मने, एक दिन मर्ने। बाँचुन्जेल गरिने क्रियाकलापहरू सबै कर्मको हो, त्यो नै धर्म हो। परिवारको अथवा उहाँको आफ्नो जिन्दगीमा जन्मने र मर्नु बिचमा के के काम गर्नुभयो त्यसको परिणाम अर्को जुनीमा उहाँले पाउनुहुन्छ भन्ने धर्मावलम्बीहरूको भनाइ छ। र यो प्रक्रियाबाट हामी कोही पनि अछुतो हुँदैनौँ, तर समय भने आफ्नै आफ्नै छ, कसैको लामो समय, कसैको छोटो समय, कसैको अगाडि, कसैको पछाडि, तर यो समय भनेको उहाँको थियो। र यो समय स्वर्गीय श्री इन्द्रबहादुर पुन काकाज्यूको थियो। विक्रम सम्वत 2028 साल ज्येष्ठ महिना 14 गते शुक्रबार, तदनुसार इस्वी सन् 2021 साल मे महिना 28 तारिक फ्राइडे, द्वितीय तिथि कृष्ण पक्ष, ज्येष्ठ कृष्ण पक्ष, नक्षत्र मूल, राशि धनु र ग्रीष्म ऋतुको दिन उहाँ बिहान निधन भएको हो। त्यसैले आज हामी उहाँ जुन पहिलाको सम्बन्ध थियो त्यो नराखेर उहाँ हामी बिच नरहे पनि उहाँलाई स्मरण गर्दै र उहाँ जब मङ्गल उहाँको गर्भ मङ्गलदेखि लगाएर जन्मदेखि लगाएर मरणसम्म 77 वर्षको जीवन कहानी व्याख्या गर्न त गाह्रो पर्छ र पनि छोटकरीमा उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो भनेर उपस्थित मलामी साथै यहाँ अहिले उडिरहेको, आइरहेको, एट्याक गर्न राखिरहेको विभिन्न प्रकारको एन्जल्सहरूलाई चाहिँ यो मान्छे ठिक हो कि होइन भनेर सानो व्याख्या गरिदिनुको लागि अथवा उहाँको जीवन कहानी भनिदिनुको लागि चाहिँ म चिम्खोले समाज अथवा रागत सेक्रेटरी युकेको अध्यक्ष आदरणीय मोतीबहादुर तिलेजालाई पनि भेट्छु। प्लिज सुनिदिनु होला धैर्य धारणा गरेर, त्यसको साथसाथमा एन्जल्सहरूले पनि सुन्नुहुनेछ। धन्यवाद।
सबै मलामी घरको परिवार लगायत मलामी वर्गहरूलाई यो आजको जेठानज्यूको अन्तिम अन्त्येष्टि दिन आइदिनु भएको छ, त्यसको लागि म धन्यवाद भन्दै उहाँको जन्मेदेखि अहिलेसम्मको के हो कसो हो पुरै ल्याउन त सकेको छैन। जो छोटकरीमा मैले जन्म चाहिँ 1944 साल चिम्खोला तल्ला गाउँमा भएको थियो र उहाँको बाबा श्री सप्रसाद पुन र आमा नेपी सारा को कोखबाट माइला छोराको उसमा जन्म लिनुभएको थियो र उहाँ चाहिँ 18 वर्षको उमेरमा 27 अक्टोबर 1962 सालमा पक्लियाबाट भर्ती ब्रिटिस आर्मीमा भर्ती हुने अवसर मिल्यो र उहाँले आर्मी नम्बर 2116 4962 पाउनुभयो। 9 महिनाको तालिम मलेसियाको सिंगै पटानीमा गर्नुभयो र त्यसपछि उहाँ चाहिँ सेकेन्ड गोर्खा राइफलमा सी कम्पनीमा नोकरी गर्ने अवसर मिल्यो। नोकरीको सिलसिलामा उहाँले मलेसिया, सिङ्गापुर, हङकङ, युके र क्यानाडामा को देशहरूमा काम गर्नुभएको थियो र उहाँले सेकेन्ड सिङ्गी गोर्खा राइफलमा 15 वर्ष बिताए। 30 सेप्टेम्बर 1977 आर्मीबाट अवकाश लिएर स्वदेश फर्कनु भएको थियो। त्यस बेला 1977 साल उहाँलाई चिम्खोलामा लखपति भन्ने गरे उहाँले सायद मेरो विचारमा झन्डै त्यो 77 सालको बेलामा 4 लाख कि कति लाख गएको भन्थ्यो, दिदी यहीँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ होला। गर्दाखेरि चिम्खोलेहरूले लखपति लखपति भन्थे, लाखपति भन्थे। गर्दाखेरि त्यो बेलामा चिम्खोलेहरूलाई दुःख परेको बेलामा धेरै सहयोग पुर्याउने व्यक्ति हुनुहुन्छ। उहाँको पहिलाको पहिलो छुट्टीमा 3 वर्षमा, त्यतिखेर 3 वर्षमा जाने छुट्टी जाने चलन थियो। जुन बेलामा फर्स्ट छुट्टीमा हात र काठ जोड्ने हिसाबमा आदरणीय दिदी कुमारीलाई बिहा गर्नुभयो, विवाह गर्नुभयो। त्यसपछि उहाँहरूको एउटा छोरी र चारवटा छोरा छन्। जिन्दगी बित्दै गयो, समय परिवर्तन भएर आयो। यसै क्रममा 19 जुन 2010मा आफ्नो प्राणभन्दा प्यारी श्रीमतीलाई लिएर युकेमा अल्डरसटमा आएर बस्दै आएका थिए। उहाँलाई केही महिना अगाडि अस्वास्थ्य हुन गएको हुँदा फिन्ली पार्क हस्पिटलमा लगेर भर्ना गरियो। केही विशेष हुन आएको हुँदा उहाँलाई माकल हाउस नर्सिङ होम अल्डरसटमा भर्ना गरियो। अभाग्यवश 28 मे बिहानको समयअनुसार 07:15मा उहाँ धरतीमा रहनु सक्नु भएन। उहाँ एउटा अति मिलनसार, धेरै नबोल्ने व्यक्ति, आफ्नो इष्टमित्र चिन्ने व्यक्ति, समाजलाई सधैँ माया दिने व्यक्ति, चिम्खोले समाज युकेले गुमाउनु परेको छ। यसमा अति नै दुःख लागिरहेको छ हामीलाई। जिन्दगी यस्तै छ, आफ्नो प्राणभन्दा प्यारो श्रीमती, छोरा, बुहारी, छोरी, भान्जा, नाता नातिनी, इष्टमित्रसम्म बस्ने उहाँको रहर हुँदाहुँदै पनि दैवले उहाँलाई यो संसारमा बस्नु दिन सक्नु भएन। जेठान आज जहाँ भए पनि कुनै दुःख कष्टको बाधा नपरोस्, उहाँ जाने बाटोमा कुनै तागरो नलागोस् भन्दै चिम्खोले समाज स्कुलको तर्फबाट, घरको तर्फबाट, मेरो तर्फबाट उहाँको आत्मिक शान्तिको कामना गर्दै मेरो यो छोटो उहाँको जिन्दगीको कहानी यतिमै समाप्त गर्न चाहन्छु। र आज अझ विशेष गरेर यस्तो यो कोभिडको बेलामा पनि तपाईँहरू यसरी समय लिएर यो जेठानको अन्तिम अन्त्येष्टिमा आइदिनु भएकोमा म लगायत हाम्रो चिम्खोले समाजको तर्फबाट, घरको परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हामीले भन्दाखेरि हाम्रो मोहन भाइले उहाँ जेठानलाई एउटा बाउ जस्तो गर्नुभएको थियो, हामीलाई पुरै त्यो थाहा छ। भाइले घरदेखि लाने ल्याउने, हस्पिटलतिर पुऱ्याउने सबै उहाँ हुनुहुन्छ। म भाइलाई पनि सम्मान गरेँ, तपाईँलाई धेरै धेरै धन्यवाद छ भाइ। र यसै किसिमले हाम्रो राम भडेले धेरै काम गर्नुभएको छ यसमा। त्यही हो, समाज भनेपछि दुःख सुख काम चलाउन सक्नु पर्यो। र अहिलेसम्ममा तपाईँहरू चाहिँ सायद यो फर्स्ट टाइम हो यसरी यहाँ भेट हुने मौका पाएको। हामी विशेष गरेर भान्जा, म र भाइ अनि राम, हामी त एकदमै यो कोभिड-19 भन्दा सबै तपाईँहरू चाहिँ भित्र बस्नु पाउनुभयो, हामी त कहिले भित्र बस्नु पाइएन।
तीनचोटि डनकास्टर पुग्नु पऱ्यो यही दुःखको कार्यक्रममा। हामीलाई बाटो बाटोमा पुलिसले पनि कहाँ जान्छ, के गर्ने सामान्य कुरो हो। गर्दाखेरि समाजमा बसेपछि आफ्नो काम गर्नै पऱ्यो। दुःखमा दुःख आउँदाखेरि दुःखलाई टार्नु नै पऱ्यो। गर्दाखेरि सजिलो छैन, जे होस् हामीले कोसिस गरेका छौँ। यो समाजमा चाहिँ, चिम्खोले समाजमा चाहिँ लु यसरी काम गरिदिनु पऱ्यो, दुःखको काम भन्नु चाहिँ परेको छैन। हामी आफै खुट्टामा उभिन सकेका छौँ, त्यही नै मलाई खुसी लाग्छ। विशेष गरेर मेरो भान्जालाई धेरै धेरै धन्यवाद। उहाँले जसरी समय ल्याउनु भएको छ, आज पनि उहाँले ड्युटी मिलाएर आउनुभएको छ। म पनि भरे नाइट ड्युटी जाने हो। गर्दाखेरि हामीले यति बुझौँ कि आफ्नो मान्छे को हो, हामीले कहाँसम्म मद्दत दिन सक्छ होइन, त्यो चाहिँ सोचौँ। र हामी आजीवन जिन्दगी छैन, एक दिन हामी सबै त्यही बाटो जाने हो। गर्दाखेरि त्यही सोचौँ, म त मर्दैन, यो मान्छे मऱ्यो ठिकै छ र मर्दैन भन्ने चाहिँ नसोचौँ। र यस्तो दुःखको बेलामा घरको परिवारलाई तपाईँहरू गएर यसो भेटभाट गर्ने अवसर मिलाउनुहोस्। उहाँ दिदीको यो शनिबारमा चोखिने कार्यक्रम छ। गर्दाखेरि हो, अहिलेको स्थिति राम्रो छैन, तर पनि यो भन्दाखेरि धेरै दुःखमा हामीले काम गरेको छौँ भान्जा र मैले, अनि भाइ पनि जानुभएको छ उहाँ डोनकास्टरमा। तर विशेष गरेर जेसन, यो मान्छेले हामीलाई एकदमै राम्रो अवसर मिलाइदिएको छ। यसरी नै उहाँ डोनकास्टरको चिम्खोलीहरू त्यही 30 जना थियो, कोही ठाउँ कोही बेला 25 जना, कोही बेला 30 जना त्यस्तो थियो। यसरी नै हामीले सञ्चालन गर्नु मौका पायौँ। विशेष गरेर मैले के भन्न चाहन्छु भने हाम्रो चिम्खोलाको एकजना जुन उहाँको बाप आदरणीय नरबहादुर भेनाज्यू, उहाँकोमा चाहिँ हामी कोही पनि जानु पाएन, त्यो नै एकदमै दुःख लाग्दो छ। उहाँ आफू एक्लैले यस्तो काम गर्नुभयो। गर्दाखेरि मलाई पनि एकदमै दुःख लाग्छ अहिलेसम्म होइन, उहाँको एकचोटि अनुहार पनि हेर्नु पाइनँ। अहिले पनि उहाँ त कहीँ लन्डनतिर कतै कुनामा बसेछन् कि जस्तो मलाई लाग्छ। गर्दाखेरि दुःखको बेलामा विशेष गरेर डोनकास्टरमा लगत्तै भयो, यो दुःख कसरी टार्यो भनेर एउटा भाइ उहाँ एक्लै नै थाहा छ, एक भाइ पनि आज आउनुभएको छ, उसले पनि यो समाजमा बस्नुपर्ने रहेछ, यसो मद्दत चाहिने रहेछ भन्ने उसले चाहिँ एकदमै उसलाई मनमा लागेको छ। मैले त्यही भएर आइज भाइ भनेको आएको छ होइन। त्यही हो, दुःख पर्दाखेरि हामी जम्मा हुने, यसरी काम चलाउने, दुःख सुख हो भन्दै फेरि पनि भाइ मोहनलाई एकदमै धन्यवाद छ। र भान्जा राम, राम दुईटा राम है, तपाईँलाई पनि धेरै धन्यवाद। र आजको यो अनि जित सम्झीलाई पनि विशेष गरेर आजको यो रिफ्रेसमेन्टमा उहाँ जित सम्झी, उमाया भदैनी, मेरो बुढी र बुहारीले रोटीसोटी इत्यादि गरेका छन्, गर्दाखेरि त्यसको लागि पनि धन्यवाद छ। अनि भरे कताबाट ठ्याक्कै एउटा के अरे भाइ खलक तपाईँ आइपुग्नु भएछ। यहाँ त भाइ खलकै नपाएर हामी निकै अप्ठ्यारोमा परेका छौँ। उहाँ आउनुभएछ, उहाँले चाहिँ काम चलाइदिनु भयो। एउटा भाइ खलकको निर्वाह मिटाइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। भन्दै यो पछाडि अघि पनि भन्जाले भनिसक्नु भएको छ, सकिने साथ उता जाउँ, त्यहाँदेखि फेरि उतातिर केही गफारो गरौँला भन्दै फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तमा मृत आत्मा मेरो जेठानको चिरशान्तिको कामना गरी म मेरो यो धन्यवाद मन्तव्यलाई यहीँ अन्त गर्छु। धन्यवाद।
उमेरमा हामीलाई छाडेर जानुभयो, तर मृत्यु भनेको के हो भनेर बुझ्न अलिकति जरुरी भएको कारणले म त्यो छोटकरीमा भनिदिन्छु। मृत्यु भनेको आत्मा र शरीरको सम्बन्ध अलग हुनु हो, जीवनको चोला फेर्नु हो, मर्ने होइन सर्ने हो। आत्मा कहिल्यै मर्दैन, तर शरीर चाहिँ जलेर वा सडेर परिवर्तन भएर जहाँबाट उत्पन्न भएको थियो त्यही मिलेर जानेछ। जसरी एक बत्तीबाट अर्को बत्ती लाखौँ अनगिन्ती बत्ती बन्दै जान्छ, आत्मा पनि त्यसरी नै सर्दै सर्दै लाखौँ अनगिन्ती चोला फेर्दै जान्छ। त्यसैले मर्नु भनेको एक जुनीबाट अर्को जुनीमा परिवर्तन हुनु हो। मरेको दिनदेखि शुद्ध आत्माले रोग, भय, दोषी, पीडाहरू जस्ता नराम्रो प्रेतहरूबाट मुक्त पाउने दिन हो। त्यसैले यो दिनलाई धर्मावलम्बीहरूले एक महत्त्वपूर्ण दिन हो भनेर भन्ने पनि गर्दछन्। प्रत्येक मृतकको आत्मा आफ्नो परिवार, सन्तति र नातेदारहरूको मायाको कारणले गर्दा आफ्नो गन्तव्य स्थानतिर नगएर घरकै वरिपरि नै बसिरहने र मौका पऱ्यो भने हानि पनि पुर्याउने हुनाले पवित्र मनले अन्त्येष्टि संस्कार गर्न र पितृलोकतिर प्रस्थान गराउन एकदम जरुरी छ। रोएर कराएर भन्दा एकदमै शान्ति मनले, पवित्र मनले उहाँलाई आफ्नो बाटोतिर पठाउनु पर्ने हुन्छ। त्यसैले घर परिवारको आस्था अनुसार, हिन्दू धर्मको अनुसार गरिदिनुहोस् भन्ने भएकोले हामीले त्यही अनुसार गरेका छौँ आज। र आज सूर्य ग्रहणको दिन पनि हो। सूर्य र पृथ्वीको बिचमा चन्द्रमा बसेको छ र विक्रम सम्वत 2078 साल ज्येष्ठ महिना 27 गते बिहिबार, इस्वी सन् 2021 जुन महिना 10 तारिख थर्सडे, औँसी, ठ्याक्कै औँसी परेको छ आज, कृष्ण पक्ष र रोहिणी नक्षत्र र उहाँ चाहिँ वृक्ष राशिमा गर्दै आज ग्रीष्म ऋतुको दिन उहाँको अन्तिम दाह संस्कार हामी गर्न गइरहेका छौँ। आज र अहिलेसम्ममा यो जग्गा कसैको नाममा छ। त्यसैले आकाश, पातल, जल र भूमिका सर्व देवी देवताहरू, उहाँको आफ्नै गोत्रका वंशावलीहरू, उपस्थित महामीज्यूहरू र भगवानप्रति आस्था राख्दै र साक्षी राख्दै आजको अहिले समयदेखि यो ठाउँलाई स्वर्गीय श्री इन्द्रबहादुर पुनज्यू उहाँ काकाको नाममा राजीनामा गरिदिएका छौँ। त्यसको लागि हाम्रो पुजारीहरूले 4 पैसा राखेर त्यो जग्गा किन्ने काम, जुन चाहिँ मैला थियो त्यसलाई शुद्धिकरण गर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ, जुन चाहिँ त्यो गर्दै हुनुहुन्छ। उहाँहरूले त्यो काम गर्दै गर्दा म अरू व्याख्याहरू पनि गर्दै जान्छु। उहाँको राजीनामा गरेको ठाउँबाट उहाँको आत्मालाई परमात्मा पठाउने, उहाँको 5 मूलभूत तत्त्वहरूबाट बनेको शरीरलाई आफ्नै आफ्ना ठाउँमा पुर्याउने काम पनि यहीँबाट हुनेछ। यसरी पठाउँदा उहाँको आत्मालाई सदा कल्याण होस्, साथै पितृलोकतिर प्रस्थान गर्दा कुनै कुराको अभाव नहोस् भनेर सबैको सत्य, शान्ति र पवित्र मनले सामूहिक मन्त्र, पूजा, आराधना र प्रार्थना गर्ने गर्दछौँ। त्यसैले उहाँको आत्मालाई आफ्नो ठाउँतिर पठाउनको लागि म अघि अघि भन्छु, तपाईँहरूले पछि पछि भन्नु, एउटा सामूहिक मन्त्र जसले गर्दाखेरि उहाँको आत्मालाई सदा कल्याण रहनेछ। ओम अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। ओम अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। अनादि निधन देव चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। ओम शान्ति शान्ति शान्ति। हामीले जुन सामूहिक मन्त्र भन्यौँ, यो मन्त्रले के भनेको भन्दा दिवंगत आत्मा अथवा यो छुटेको आत्मा सुरुवात कहिलेबाट भयो, कहाँबाट भयो, यो अनिश्चित छ, कसैलाई थाहा छैन। त्यसैले सम्पूर्ण दर देवताहरूको धारणा गरेर कहिल्यै पनि अन्त नहुने शुद्ध आत्मा प्रेतहरूबाट, आफन्तहरूको बन्धनबाट, दुःख पीडाबाट मुक्ति भएर पितृहरूसँग मिलन होस्, वैकुण्ठ धाममा अथवा भगवान भएको ठाउँमा बास होस् भनेर हामीले सामूहिक मन्त्र गरेको। अब रह्यो उहाँको पाँच तत्त्वले बनेको शरीर, त्यसलाई पनि हामीले आफ्नो आफ्नो ठाउँमा पठाउनु पर्ने हुन्छ। त्यो पाँच तत्त्वले बनेको शरीरसँग आत्मा बसिरहेको हुनाले आत्मालाई पठाएर पाँच तत्त्वलाई हामीले त्यही ठाउँमा पुर्याएका छौँ भनेर उहाँलाई वचन दिने हो। त्यसैले म नेपालीमा भन्छु, तपाईँहरूले पछि पछि भन्नुहोला है त। माटोको भाग माटोमा मिलोस्, जलको भाग जलमा मिलोस्, तेजको भाग तेजमा मिलोस्, वायुको भाग वायुमा मिलोस्, आकाशको भाग आकाशमा मिलोस् र स्वर्गीय श्री इन्द्रबहादुर पुनज्यूको शुद्ध आत्मा परमात्मामा मिलन होस्। यो समय उहाँको हो, कसैले रोकेर रोकिँदैन। यो भगवानको then हो, प्लान हो, प्रोग्राम हो। हामी रोएर हुँदैन, कराएर हुँदैन, रोएर पनि हुँदैन, कराएर पनि हुँदैन। भगवानको योजनालाई हामीले जोगाउनै सकिँदैन। तपाईँ हामी त केवल काल्पनिक समयको लागि पारिवारिक जीवनमा बाँधिएको मात्रै हो। लोग्ने स्वास्नी हामी कहिले पनि पछि मात्रै आएको एउटा प्रवृत्ति हो यो। मैले अघि नै साइलेन्टमा राख्नु भनेको कारणै त्यही हो। हामी एक अर्कामा सँगै बस्दाखेरि माया लाग्छ र विभिन्न कार्यक्रमहरू, कर्तव्यहरू सँगै गर्दै आएको हुन्छ। त्यसैले माया लाग्दा लाग्दै पनि एकजनाले छोडेर जानै पर्छ। आइदर हस्बेन्ड अगाडि गइन्छ अथवा श्रीमती, सँगै त जाँदै गइन्छ, अघि पछि हुन्छ हुन्छ। त्यसैले आज दुःखमा परेको सम्पूर्ण परिवार छामा नेपालमा भएको सबै भाइहरू, दिदीहरू, सबै इष्टमित्रहरू, गाउँहरू, समाजहरू यो धैर्य धारणा गर्नुपर्दछ कि स्वर्गीय श्री इन्द्रबहादुर पुन काकाज्यूको मृत्यु भएको होइन। उहाँको दिवंगत आत्मा नराम्रो चिजहरूबाट, दुःखहरूबाट, प्रेतहरूबाट मुक्त भएर ब्रह्माण्डमा स्वर्गलोकमा जानुभएको भन्ने बुझ्नुपर्छ। त्यो भयो भने तपाईँहरूको आत्मशक्ति बढ्छ। र हामीले अघि यहाँ अलिकति गर्नुपर्ने कार्यक्रमहरू बाहिर गरिसकेको हुनाले हामीलाई त्यहीलाई एजेन्ट एजेन्ट गर्दै अब हामी र उनीहरूको बिचको सम्बन्ध टुट्यो। अब उनी हामी बिच नरहे पनि उनले दिएको लेगासी अथवा पैतृक सम्बन्ध हामी बिच सदा रहनेछौँ। हामी सधैँ उहाँलाई सम्झिरहनेछौँ। मृतकको शुद्ध आत्माको सदा सुख र शान्तिको गहिरो शुभकामना राख्दै स्वर्गीय श्री इन्द्रबहादुर पुनज्यूको अन्तिम र हार्दिक श्रद्धाञ्जली अर्पणको लागि साथै शोक सन्तप्त परिवार, सगोत्री अथवा भाइ क्लब, गाउँ र समाजहरूलाई धैर्य धारणा गर्ने शक्ति मिलोस् भन्दै हामी सबैजना उठेर मौन धारणा गर्नेछौँ। त्यसमा छोटो म्युजिक बज्नेछ, त्यही म्युजिकको तालमा बस्नेछौँ। कसैले टोपी लाउनु भएको छ भने निकाल्नुहोस्, तपाईँलाई हेल्थ एन्ड सेफ्टी दिन्छ भने यसो घुमिदिनुहोस्। र यति बेला पछि हामीले डाकबत्ती र बत्ती दिनुपर्ने, तर यहाँ दिनु नपर्ने कारणले चाहिँ हामीले बाहिर दियौँ। त्यही नै तपाईँहरूले चाहिँ लिनुहोस्।
र अहिले यहाँनिर कर्टेन बन्द हुन्छ। सबै यहाँ आउने, यहाँ अगाडि एकपटक यस्तो गर्ने, छुट्ने, त्यहाँबाट निस्केर जाने, त्यही गर्ने। परिवारलाई चाहिँ अन्तिममा राख्ने, अरू चाहिँ जुन जुन बाहिर काँडाहरू गर्नुपर्ने काम छ, चोखाउनु पर्ने काम छ, उहाँहरू चाहिँ पहिला गइदिनुहोस् है त। सकेपछि सिधै पर के अरे टिप्पण तापनमा जाने।
विटनेसको लागि
त्यहाँ उहाँ बस्छ अरे।
भरेर
दुईजना
एकजनाले सुनपानी,
आउँछ, दुई तिनजना बस्छ।
सुनपानी, एकजनाले मकै, एउटाले चाहिँ के छुने हो?
ल भयो ल।
बाहिर रेडी भएको छ नि।
काँडा टेकेर सिस्नु कि क्या हुने? के अरे?
सिस्नु छ भने सिस्नु।
तपाईँ विकनेस छ भने त्यसको असर फैलाउनको लागि, त्यसले फलो गरी तपाईँलाई नजाओस् भन्नको लागि त्यहाँनिर अट्काउने हो उसलाई चाहिँ। र त्यहाँनिर चाहिँ यो पहिलाको जमानामा तन्त्र मन्त्रले अडाएको एउटा बाचा जस्तै हो त्यो। त्यसले चाहिँ त्योभित्र छिर्नै पर्छ। गर्दा त्यसमा चाहिँ टेकेर जानु होला। अब तपाईँहरू पालै पालो यहाँ आउँदै, प्रायः पहिला आउनु होला, आउने होइन, चढाउने हो भने त चढाइन्छ, तर चढाउने छैन आज गर्दाखेरि यस्तो भने तपाईँले आत्मा शान्तिको लागि अनि त्यहाँबाट निस्केर जाने। गर्नुहोस् पालो पालो।
आउनुहोस् तपाईँ।
तपाईँ यता, यहाँ आउनुहोस्।
तिम्रो यहाँ बस्छ।
गर्दै जानु, गर्दै जानु।
यता आउनु।
डिस्टेन्स राख्दै जानु।
जानु, जानु।
बुढा यहाँ।
त्यो के अरे, भाइ।
यहाँबाट नमस्ते गर्ने अरे।
तपाईँ अन्तिममा बस्नुहोस् है। हेर्नुहोस्, यो बन्द, यो त्यो ऊ चाहिँ बन्द हुँदै आउँछ।
उता हेर्नु पाइन्छ?
पाइन्छ। यो पछि जानु। राम्रो ठाउँमा जानु पर्छ।
राम्रो ठाउँमा जा मेरो बुढा।
दुःख पाउनु भएको
गरेर फेरि फर्किगएको? फेरि टेकेर आइज। फेरि टेकेर आइज।
यसो दुई चार पैसा छोरीलाई उम्काइदिने। त्यो चाहिँ यता मामाको हिसाबमा म गराउने हो। त्यही गरेर उम्काइदिए हुन्छ।
पहिला तल लगेर। ए, मलाई उ गरेर।
अघि ध्यान गर्नुपर्छ क्या, ध्यानमा मैले ध्यानमा गराएँ भनेको त्यो।
होइन, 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 होइन। ल, कान्छी।
कति 10 कि पढ्ने, पढ्ने हो कि भन्ने कुरो।